नयाँ वर्षमा स्थिर सरकार र आर्थिक समृद्धि हुने अपेक्षाका साथ नेपालीहरूले नयाँ बिहानीको स्वागत गरेका छन्। त्यसो त राजनीतिक रूपमा 2074 साल मुलुकका लागि महत्त्वपूर्ण वर्ष रह्यो। 2074 सालमा स्थानीय, प्रदेश र संघीय तिनै तहमा निर्वाचित सरकार बनेका छन्। राजनैतिक अस्थिरताको अन्त्य र स्थिर सरकार बनेसँगै नयाँ वर्ष 2075बाट बिकास र समृद्धिको यात्रा प्रारम्भ हुने जनअपेक्षा छ।
अघिल्लो वर्ष सबैजसो पार्टीका नेताले विकास र समृद्धिको मुद्दालाई प्रमुख एजेन्डा बनाए। सरकार बनाउने र गिराउने राजनीतिक गोलचक्करमा मुलुक अल्झिएकाले काम गर्न नसकिएको दाबी नेतृत्वले गर्दै आयो। त्यसैले विगतमा दिइएका आश्वासन अनुसार नयाँ वर्षदेखि काम सुरु भएको हेर्ने चाहना आम जनतामा छ।
देशलाई समृद्धिमा कसरी लाने, विकासको बाटोमा कसरी लाने, मुखले बोलेर मात्रै होइन, काम गरेर देखाउनु पर्यो। त्यही हो मेरो भनाइ।
भन्दाखेरि चाहिँ नि अब सबैले देशलाई समृद्धि बनाउने भनेका छन्, तर त्यसको चाहिँ नि योजना छैन। योजना बिनाको देशलाई समृद्धि त सबैको मुखमा त आइरहेको छ है।
दलहरू आन्दोलन मार्फत जनताका अधिकार स्थापित गर्न सफल भएका छन्। अब भने राजनीतिक व्यवस्थापनसँगै नेतृत्वले विकास र सुशासनतर्फ ध्यान दिनुपर्ने सुझाव प्राध्यापक लोकराज बरालको छ।
चुनौती धेरै छ, किनभने यदि संस्थागत विकास गर्ने, लोकतन्त्रलाई अगाडि बढाउने हो भने यस्ता कुराहरू एउटा मर्यादित राजनीतिलाई कसरी बढावा दिने भन्ने कुरामा पनि बढी सोच हुनुपर्छ। त्यस कारणले अब धेरै कुराहरू त अहिले हामीले भाषण सासन गर्छौँ, तर भोलि त्यसको कार्यान्वयन कसरी हुन्छ त्यसमा हामीले भर पर्ने कुरा हो।
सुविधाजनक बहुमतको वाम नेतृत्वको सरकारलाई जनताको मन जित्ने काम गर्नुबाहेक अलमल गर्ने छुट नरहेको अर्का प्राध्यापक अभि सुवेदीको भनाइ छ।
जनताले चाहिँ सरकारले काम गरोस् भन्ने चाहेका छन्। त्यसकारणले त्यो डिरेक्सनमा सरकार जानु सबभन्दा राम्रो। सपनाहरूसँग यस्तो अलमल आइडियोलोजी यस्तो चिजहरूसँग खेलिरहने काम छैन अहिले। सबभन्दा सिधै काम गर्ने।
केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका निर्वाचित सरकारलाई जनचाहना बमोजिम काम गर्न कुनै अवरोध छैन। आवश्यकता छ त साधन स्रोतको अधिकतम परिचालन, दूरगामी नीति, दूरदृष्टि र उच्च मनोबलको। निर्वाचित जनप्रतिनिधिले इमान्दारितापूर्वक काम गरी जनचाहना बमोजिम नयाँ वर्षमा विकास र समृद्धिको यात्रा तय गर्न सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ।